किने आइफोन। अनि पछिबाट फोटो खिचेको त फोटो त कालै आउँछ।
छोरो छैन? त्यसले त चुरोट खाँदो रहेछ त अनि।
खोइ, मलाई त थाहा छैन।
त्यसले खाँदो रहेछ, त्यहाँनिर आएर नि सुई सुई तान्दै थियो। हेलो एभ्रिवान, तपाईँहरू सबैलाई यो सिस्टर भ्लगमा स्वागत छ होइन। तपाईँले देखिहाल्नुभयो, म चाहिँ भर्खर भर्खरै उठेको, अहिले 8 बजिसक्यो होइन। अब हाम्रो चाहिँ के छ भने आज मल बोक्नुपर्ने कार्यक्रम छ होइन। मम्मी बाहिर हुन्छ, मम्मी चाहिँ खाना पकाउँदै हुन्छ, भाइ स्कुल जानेवाला छ होइन। अब किनभने 8:30 बजिसक्यो, अब स्कुल जाने बेला तयारी गर्दैछ त्यो। ड्याडी बाहिर काम गर्दै हुन्छ, अनि मैले चाहिँ अब ड्याडीलाई सघाउनु पर्ने छ होइन। आज चाहिँ घरकै भ्लग छ है साथीहरू होइन। ल अब फर्स्ट अफ अल त मैले यो म सुतेको बेड त मिलाइहाल्नु पऱ्यो, नत्र भने फेरि यो त कति अल्छी रहेछ यो साला, अहिलेसम्म 8 बजीसम्म सुत्दो रहेछ नि, आफूले सुतेको बेड पनि मिलाउँदैन रहेछ भन्नुहुन्छ तपाईँहरूले होइन। मलाई थाहा छ, भिडियोमा त मिलाउनु परिहाल्यो। ल मैले चाहिँ बेड पनि मिलाइसकेँ, अब म चाहिँ बाहिर जान्छु। यहाँ मम्मी पनि हेर्दै हुन्छ,
बाहिर आउँछ कि गोबर उठाउँछ।
सघाउँछु भनिरहेको छु त। यहाँ ड्याडी चाहिँ खोले पकाउँदै हुन्छ। हाम्रो घरमा चाहिँ फेरि चुलो सिस्टम छ होइन, ग्यास छैन। अनि यतापट्टि हो, हाम्रो यहाँनिर खाना पाक्दैछ, यहाँनिर मम्मीले पकाउँदै हुन्छ होइन। एउटा मात्रै चुलो छ, देखिहाल्नु होला। यो चाहिँ हाम्रो किचन यस्तो छ होइन हाम्रो, तर पनि केही छैन। अब तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो होइन, च्यानललाई सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो भनेदेखि चाहिँ म फर्स्टमा चाहिँ अब यहाँ मम्मीको लागि चाहिँ एउटा ग्यास र किचन चाहिँ बनाइहाल्नु पर्ने छ होइन। अलिकति समस्या त्यही छ। यहाँनिर भाइ छ, यो भाइ भाँडा माझ्दैछ यहाँनिर मस्तोसँगले। ओए त्यो मजाले माझ।
हेलो गाइज, सब्सक्राइब हान्ने, सब्सक्राइब सब्सक्राइब।
यो चाहिँ भाइ हो होइन, अब यो स्कुल जान्छ अहिले एकछिनमा, यहाँ भाँडा माझ्दैछ यो। र हामीले चाहिँ यो ज्याख्लामा मल बोक्नुपर्ने छ। त्यो गाई देखिरहेछ नि, त्यो गाई देखिनेरि यता पछाडिपट्टि हाम्रो मलखाडी छ। र आज चाहिँ मल बोकेर मस्तोसँगले त्यहाँनिर मल छरेर अनि सब्जीहरू लाउनु पर्ने छ हामीले।
ल ल।
त्यति छ काम अहिले। अब बिहान म चाहिँ चिया खान्छु ओर्छु, अनि अब मात्रै अनि हामी कामतिर लाग्छौँ। र त्योभन्दा अगाडि चाहिँ आजको मौसमको बारेमा कुरा, बिहान चाहिँ एकदम धुम्मिरहेको थियो होइन अघि म उठ्दाखेरि चाहिँ। अहिले चाहिँ टक्क घाम लागिरहेछ, अलिक गर्मी होला जस्तो छ आज। अरू कुरा भनेको मेरो लुगा पनि धुनुपर्ने छ, आज चाहिँ म घरमै हुन्छु। र त्यही हो, अब साथीहरू कोही भेटिहाल्यो भनेदेखि चाहिँ म बजारसम्म पनि जान सक्छु आजको भ्लगमा चाहिँ। तर फर्स्टमा चाहिँ मैले घरको काम चाहिँ सकिहाल्नु पर्ने हुन्छ है यो। ल गाइस, यो चाहिँ हाम्रो मलखाडी भइहाल्यो होइन। यहाँनिर चाहिँ मल छ, अब यही मल चाहिँ हामीले उठाएर उतापट्टि लानुपर्ने हुन्छ। र म चाहिँ मेरो असली औकातमा पनि आइसकेँ होइन। यो सर्टहरू अलिक त्यस्तै टाइपको सर्टहरू लाउनु पऱ्यो यो फोहोरमा काम गर्दा होइन। र अब यो सर्ट चाहिँ मेरो पहिले कलेज जाँदाको सर्ट हो क्या, 11-12 पढ्दाको। अनि अब अहिले त म कलेज पनि जान्न नि त होइन। अनि कलेजमा गएपछि यो सर्ट त अब यस्तो बेला त काम आउँछ यहाँ गाउँमा त। अनि अब यो चाहिँ हामीले यो ज्याख्लामा हाल्छौँ, पर लान्छौँ। अनि यो काम सकिसकेपछि चाहिँ अनि हामी त्यस पछाडि गर्नुपर्छ मजा। यहाँ ड्याडी पनि च्याउँदै हुन्छ। त्यही हो, अब गफ गफ गर्दै गर्दै हामी ड्याडी र म चाहिँ भएर यो मल ओसारिसक्छौँ। अनि यो मल ओसारिसक्ने बित्तिकै चाहिँ हामी अनि म नुहाइधुवाइ गरेर लुगासुगा धोएर लुगा धुनु पऱ्यो त भन्दै थिएँ होइन। तर अहिले फेरि यहाँनिर झापाको मौसम यस्तो छ होइन साथीहरू, तपाईँहरूलाई थाहा नै छैन क्या। एकछिनमा घाम लाग्दिन्छ, एकछिनमा पानी परिदिन्छ होइन। बेलुका आएपछि फेरि एकदमै जाडो हुन्छ यहाँनिर। यो के खालको मौसम क्या। र यो अब यहाँनिर हामीले मल उठाउनु पर्ने हुन्छ। त्यतापट्टि दाईहरू हुन्छ होइन, त्यहाँ चोया काट्दै हुन्छ, किनभनेदेखि त्यो चाहिँ डोका बुन्नको लागि अरे होइन। हाम्रो घरमा पनि डोका छैन हौ दाई, यहाँ ज्याख्ला बनाइरहनु भएको त्यही भएर। कहिले भ्याउनुहुन्छ हाम्रो पनि बुन्दिनँ है एउटा। मैले तपाईँहरू सबलाई देखाइन्छु होइन दाइले डोका बुन्न थालेपछि। तर सुरुमा चाहिँ अब हाम्रो मल उठाउने कार्यक्रम चाहिँ गरिदिइहालौँ होइन। आयो ल, दाइ चाहिँ लुकिदिनु भएको हो भिडियोमा आउँछु भनेर। दाइ चाउचाउ खाँदै हुन्छ त अनि बिहान के के हो?
जङ्गल पो देखिँदो रहेछ हौ।
ल छोडिदिनु नि अलिक, त्यस्तो कुरा नआउनु। ल उठाऊ, ढाड दुखिरहेको छ भन्नु होइन, बिस्तारै उठाउनु। ल कति लानुपर्ने हो यो? डोको थियो भने त सजिलो भइहाल्छ नि। त कमिला रहेछ नि। खोइ त्यताबाट।
यहाँ योगेशले खन्दैछ। पर त्यहीँ उभिएको पनि देखिँदैछ, डोको बनेको पनि देखिएन है।
ल हामीले चाहिँ मल बोक्ने काम पनि सकिसक्यौँ। म चाहिँ एकदम पसिना पसिना पनि भइसकेँ होइन, अलिकति बडी सडी पनि भयो होइन। मेरो चाहिँ ज्याख्लामा बोकेर यस्तो खतरा भइसक्यो मेरो बडी सडी पनि होइन, बाइसेप साइसेप पनि निस्किसक्यो मेरो। ड्याडी पनि यहाँनिर हात खुट्टा धुँदै हुन्छ। अब मैले चाहिँ नुहाउनु पर्ने हुन्छ किनभने म अलिकति फोहोरी भएको छु होइन। एकछिन यहाँ ड्याडीसँग गफ हानिदिउँ न होइन, के छ र। आया मल बोकिसक्यो त ड्याडी।
अब सक्यो, छरछार गर्नुपर्छ, छरछार गरेर
ड्याडी तपाईँ त बुढो भइसक्नु भएको नि, तपाईँ कहाँ कहाँ घुम्न जानुभएको छ भन्नु त
कहीँ गएको छैन।
अहिलेसम्म? कहीँ जानुभएको छ?
इटादेखि उता गएको थिएँ, यता काकाभित्रदेखि ए बित्लामादेखि म गइयो, पहिले आसाम गइयो।
इटारदेखि उता जानुभएको छैन पहिले सानोमा?
म पनि 20-22 वर्ष हुँदा
त्यहाँदेखि कतै जानुभएको छैन नि?
काका त्यहाँ बित्लामादेखि म पनि गएको छुइनँ,
बाबुदेखि पाथी भएर साथी भएर घुम्नु भएको
अहिले त गएको छुइनँ, सानो
सानो मात्रै हो
मलाई त्यो नि काँडा बोकेर
बाउले?
होइन, मामाले, कान्छा मामाले, दाजुले।
हजुर। ए ल ड्याडी चाहिँ अहिलेसम्म कहीँ पनि घुम्न जानुभएको छैन क्या, किनभने अब यहीँ घरकै कामले होइन, विदेश पनि जानु भएन होइन ड्याडी? ड्याडी त विदेश पनि जानु भएन नि त, त्यतै गाउँतिरै गर्नुभयो। अब पहिले त्यस्तै त हो, समस्या थियो होइन घरमा, अनि त्यही पनि अब ड्याडी कहीँ घुम्नु भएको छैन क्या अहिलेसम्म। अब बिस्तारै मैले कमाएँ भने चाहिँ म घुमाइदिन्छु बाउलाई। के छ दाजु? ठिकै छ। कता हिँड्नुभयो अहिले? ए फर्स्ट अफ अल चाहिँ म नुहाउँछु है गाइस, मलाई एकदमै उयो भइसक्यो होइन, सिक्सीको भइसक्यो। अब यहाँनिर हाम्रो घरमा चाहिँ मालदाई आउनुभएको रहेछ। मालदाई के छ तपाईँको खबर?
ए राम्रो छ।
तपाईँको त्यो कान्छो छोरो छैन, त्यसले त चुरोट खाँदो रहेछ त। अनि
खोइ मलाई त थाहा छैन।
त्यसले खाँदो रहेछ त्यहाँनिर आएर नि सुई तान्दै थियो।
अँ
त्यसलाई भरे गएर होइन कारबाही हान्नु, मैले देखेको हुँ त्यहाँनिर।
अँ कागज हान्नुपर्छ होइन र? कागज हान्नुपर्छ नि, हो कि होइन भन्छ?
अनि जेठो छोरो चाहिँ खान्छ खाँदैन?
होइन भइला। देखेको छैन।
देख्नु भएको छैन अझैसम्म? यहाँनिर आएर भोला चुरोट यिनीहरू लिएर गएको छ त्यसले अस्तिको दिन।
अब लगाइदियो ताल।
ताल होइन त, साँच्ची भनेको।
कान्छो छोरो माथिरहेको
भरे भरे गएर सोध्नु नि,
के सोध्नु पुगेको छोरीलाई तँलाई
सोध्नु है।
सबै कतिजना सिन आइरहेको
सोधेर काम
अनि छोरीको बिहे कहिले गर्ने हो? मलाई त जन्ती जानु मन लागिसक्यो त हौ।
छ। छोरीको बिहेमा कता जान्छु जानु?
म त अनि लोकन्ती जानु हुँदैन तपाईँहरूको?
जाँदैन।
जाँदैनन्?
हाम्रो जस्तै जात
ए ल त्यसो भने त।
ओइ हो। अँ भाइलाई
तर सुँगुरको मासु चाहिँ खानुपर्छ है त्यतिखेर। अस्ति मैले खान पाइनँ नि सुँगुरको मासु।
अस्ति त खसी थियो नि।
अस्ति त्यही त खसी थियो, सुँगुरको मासु पनि चाहिन्छ है योपालि, राँगाको अलिकति।
खसी ससी पनि थिएन त,
मजा आएको थियो नि त, ब्रोइलर पनि थियो। मैले त खाएँ,
हामी त जाँदा केही पनि थिएन,
दाइको बिहेमा त। अब
गइगयो त होइन, आइयो सकियो,
हामी त सब्जी मात्रै थियो।
दिदीको बिहेमा चाहिँ
आइयो सकियो होइन माइला? यहाँ नाक के गर्छ हौ, यो पनि आयो, त्यो नाक के गर भनेर त्यो पनि आउँछ यहाँ।
खसी नल्याउनु कि, दिदीको बिहेमा चाहिँ खसी नल्याउनु, बुझ्नुभयो? दिदीको बिहेमा चाहिँ खसी नल्याउनु, राँगा र सुँगुर मात्रै, बाबा आमाले खाँदैन,
तैँ मात्रै खाउला होला नि।
मलाई चाहिँ सेकुवा ल्याएर राम्रो राखिदिनु है दादा, म त अरू खान्न।
म खाइहाल्छु भइहाल्यो नि। बाउलाई चाहिँ सेकुवा अरे। ल यहाँनिर दाईहरू डोको बुन्दै हुन्छ, यहाँ एकछिन बसिदिउँ होइन, डोको बुनेको हेरिदिउँ न यहाँनिर।
हामी यहाँ डोको बुन्दै हुन्छ दाइ। यो डोको बुन्ने स्टेप चाहिँ सुरुमा चाहिँ के गर्नुपर्छ दाइ? त्यही हो।
त्यही हो तलको।
र गाउँमा त स्किलफुल स्किलफुल मान्छेहरू पनि हुन्छ नि यहाँनिर, एकदम सिप भएको मान्छेहरू हुन्छ। यो डोको चाहिँ हामीलाई गाउँतिर होइन मल बोक्न ओर्न, कुखुरा छोप्न ओर्न चाहिन्छ। त्यसको लागि चाहिँ यहाँ दाइले बुन्दै हुन्छ एकदम मस्त तरिकाले, एकदम छिटो बुन्नुहुन्छ दाइले चाहिँ। यो डोको बुन्ने का आसान तरिका है होइन दाइ?
आँखा घोर्ला नि।
तर यहाँनिर चाहिँ अलिकति पनि बाई मिस्टेकली होइन यो चोयाले चाहिँ हान्दै भन्दै चाहिँ हात चाहिँ खोलित्तै हुन्छ होइन, त्यो चाहिँ अलिकति होस गर्नुपर्छ। यहाँ अगाडि कुमार भाइ छ हाम्रो। कुमार भाइले यहाँनिर धान कुटाउनको लागि मिलमा लिएर आउँदैछ। कुमार भाइ यता फर्क्यौँ एकलट। भाइ भुत्ला त डह्रो छ त यार, बाहुन हो नि त अन्त, अब चिट चोर्न पनि सजिलो हुन्छ तँलाई एक्जाममा होइन एकदमै। यहाँ अगाडि चाहिँ होइन मेरो योगेश विष्ट नै छ त भाइ।
त्यही त यहाँ यसो मेरो गर्लफ्रेन्डलाई पनि यसो सब्सक्राइब गर्नु भनेर भन्दै क्या।
यहाँ अगाडि चाहिँ हाम्रो होइन काले साथी छ,
काले साथी छ।
तर नाम चाहिँ गोरे हो है होइन। के भएर यति साह्रो गोरे भयो त?
नामै गोरे भएपछि,
अलिक साह्रो बोल्न
नामै गोरे भएपछि होइन के गर्नु, मान्छे कालो भए पनि जमेले गोरे भनिदिएपछि त अलिकति यसो आफ्नो
बोलो जिलेबी।
ह्यान्डसम चिक्ना छु भन्ने लागिहाल्छ होइन।
लागिहाल्छ। किन म ह्यान्डसमै छु जस्तो लाग्छ क्या अझै पनि नि।
के
4-5वटा नानी भइसक्यो बिहे गरेर, 3टा बुढी भइसक्यो होइन, फेरि पनि अझै पनि हिरै छु जस्तो लाग्छ क्या त्यसो भने।
अनि अझै पनि गर्लफ्रेन्डसँग बोलिरहेको छु त।
अझै नै बोलिरहेको छु।
आम्मा कतिवटा गर्लफ्रेन्ड छ, मलाई नि एउटा मिलाइदिएन यार, म त सिङ्गल भएर लास्ट तनाव भइसक्यो।
त के अरे?
ठिकै छ त, त्यो दिन पनि आउँछ,
मसँग नि मिल्देऊ न हो एकजना।
त्यो दिन पनि आउँछ, आउँछ।
आउँछ के भएर चाहिँ गोरो भएको राज भन्दैन नि त एकचोटि, तेरो त नामै राज, गोरो हुनेको राज भन्दैन नि त।
के यसो हो के,
ऐको कुरा, ब्याट्रीको कुरा।
पहिलो प्रथममा ट्र्याक्टरको ब्याट्री लगाएको थिएँ, मान्छे एकदम गोरो भएको थियो 2 दिन त। मेरो छाला चाहिँ होइन है, फेरि दारी मात्रै, दारी मात्रै गोरो भएको थियो।
मान्छे मात्रै ए
अनि त्यस पछाडि बाइकको तेलको ट्याङ्कीको फिल्टर लगाइदिएको, दारी कालो भएर अनुहार सेतो भएछ। अनि साला किन यस्तो हुन्छ भनेर म चाहिँ एक दिन गएँ दोकानमा, मोबाइल दोकानमा गएर अनि त्यहाँ फोटो खिच्नु पऱ्यो, सबै मोबाइलबाट कालो आउँछ फोटो मेरो किन भनेर। यो आइफोन जस्तो फोनमा त मेरो त टिलिक्क टल्किन्छ होला भन्ने भयो।
किन कता भन्नु?
अनि गइयो, भयो मोबाइल सोबाइल किने आइफोन। अनि पछिबाट फोटो खिचेको त फोटो त कालै आउँछ। ला मान्छेले भन्थे आइफोनबाट खिच्दा त पुरै सफा टिलिक्क मान्छे देखिन्छ सफा,
जोत्को रहेछ।
तर क्यामेरै जोतको रहेछ, फोन चाहिँ राम्रै लाग्यो चलाउँदा, क्यामेरा चाहिँ एकदम जोतको रहेछ।
मेरो रुयो। ए यो रोशनको उयसको होइन, त्यो फिल्ममा यस्तो उयो बनाउने।
मासला स्न्यापच्याट डाउनलोड गर्नुपर्छ नि त, अनि पो हुन्छ त होइन।
ओहो ला तैँले सम्झाइदिस् नि अब
दामी दामी चिक्ना चिक्ना फिल्टरहरू ल्याएर चाहिँ अनि चिटिक्क गोरो चिक्ना भइहाल्छ नि त अनि।
ए बिरामी ए यो।
हुनुपर्छ।
ल म चल्दै ल, मेरो काम छ।
ल।
ल गाइजहरू होइन, आजको भ्लगमा चाहिँ यति नै र योगेश विष्ट भ्लग हेर्दै गर्नु होला होइन। Bye bye, keep watching guys होइन, लभिङ एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन योगेश विष्ट भ्लगलाई।